एउटी आमाको लागि जन्म दिने सन्तान भन्दा प्यारो को नै हुन सक्छ र? डाडापारी डुब्न लागेको घाम जस्तै जिन्दगीको अन्तिम पलमा आफ्नै सन्तानको काखमा प्राण त्याग्न जो कोहीको अन्तिम इच्छा हुन्छ नै। सायद कुनै आमाले सोच्दैनन् होला आफ्नै सन्तानको आँखाको तारो बनिएला भनेर। तर भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिका–७ खरिपाटीमा छोरीको डेरामा बस्दै आएकी सिन्धुपाल्चोकको बाँडे गाउँकी ६० वर्षीया सावित्री भट्टराईलाई यस्तै नियति भोग्नु पर्यो। तर पुरुषसँगको अनैतिक सम्बन्धका कारण आफूलाई जन्म दिने आमाको निर्मम हत्या गर्न लाखौं खर्च समेत गर्न तयार भइन् आफ्नै छोरी। मंगलबार भएको सावित्रीको हत्यामा संलग्न ४ जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भक्तपुरको पुरानो ठिमी बस्दै आएका २३ वर्षीय मोहम्मद नौसाद, भारतका २४ वर्षीय अर्जुन कुमार भनिने भोला कुमार, भारतकै २४ वर्षीय मोहम्मद रहिस र मृतककी छोरी २७ वर्षीय ईश्वरी भट्टराई रहेका छन्। मृतककी छोरी ईश्वरी भट्टराई र मोहम्मद नौसाद बीचको सम्बन्धको बारेमा सावित्रीले थाहा पाएपछि कुरा बाहिर आउँछ भन्ने डरले उनको हत्या गरिएको प्रहरीले जनाएको छ। आमालाई मार्न भनी ईश्वरीले १२ लाख रुपैयाँ दिई भारतबाट मोहम्मद रहिस र भोला कुमारलाई बोलाएकी थिइन्। सावित्रीलाई बिहान ११ बजेतिर मोटरसाइकलमा आएका दुई हतियारधारीले खाँटी रेटी हत्या गरी भागेका थिए।